छोराछोरीसँग पनि बोल्न नदिने रखेल, अर्काको कोइला अध्ययनमा राख्ने रखेल।
के नभनौँ के नभनौँ भनेर भन्यो कि आफ्नो गरी खा न, कति नाम लिएछिस् अरे। कसको नाम लियो यसले? कसको नाम लिएथिस् र तैँले?
कसैको पनि लिएको छैन मैले, कसैको पनि कसैलाई पनि भने होइन।
हेपेको सोझो छ भनेर हेपेको होइन,
म जसलाई पनि भन्न सक्छु, म त्यत्तिकै।
हेपेको त पनि यो होइन र, सोझो छ भनेर हेपेको नि, बोल्न सक्दैन भनेर एउटा केही बोल्न हुँदैन, केही उसले त केही भन्नै हुँदैन, बुरुक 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 गर्छन्, पट्टा खेल्छन् हौ खेल्न पनि। यो लाइभ बसेर एउटा केही भनौँ भने इन्डाइरेक्टली जवाफ जहाँबाट पनि दिएकै छ, हामीले दिएकै छैनौँ, बोल्दिनौँ र पो त हामी बोल्ने, यिनीहरूको बिचमा किन बोल्ने, आफ्नो आफ्नो गरी खाओस् उनीहरू भनेर छोडिदिएकै हो त, चुप लागेर बसेकै छौँ त। फेक एकाउन्ट बोको आयो अनि सधैँभरि घोचिराख्नु, हेपेको नि, हेपेको।
आफ्नो आफ्नो
भगवान्ले हेपेनन् भने हुन्छ, तिमीहरूले दिन रात पुकारेर नि, दिन रात तिमीहरूले पुकारेको भगवान् र नि यसले पुकारे नै भने पनि भगवान्ले देख्नुहुन्छ भोलिको दिनमा, हेर्छौ देख्छौ तिमीहरूले पनि।
भगवान्ले गरिरहेको छु रखेल
बोल्न नजान्ने भनेर नहेप के बेसी,
रखेलको दिनको खान पाइन, खाना पाइनस् भने आइज खानालाई रखेल।
त्यो हेप्ने के झन् केही नभनौँ है, केही नबोलौँ भनेर आयो।
यता रखेलले त है कुरा गर्न नि कति जानेका थिए नि।
के भनेको छ, कसले के भनेको छ,
रखेलले कति कुरा जान्दा रहेछन् भने पहिले दाईको साइनो लाउने, दाई बुइनीको साइनो लाउने, त्यहाँबाट त्यही दाई बुइनी दाईसँग बुढो बनाउने, पछाडि राख्ने बुढो विदेशमा हुँदाखेरि पछाडि राख्ने बुढो
जो त्यो एउटा बच्चा हेरेर मैले म्युट गरेको छु, म कसैको बारे बोल्दिनँ, मैले एउटा कमेन्ट देखेर मात्रै उत्तर दिएको, अब म बोल्दिनँ पनि, मैले उसलाई म्युट राखेको छु, उसले जेसुकै भन्छ।
एउटा क्या रखेल भन्ने त्यस्तो गर्दा
हामी आज गेम खेल्न आएको, म सजिना मलाई भने कस्तो कस्तो कमेन्ट आइरहेछ दिए भन्यो, अनि म आएको। अहिले यो त लाइभ छ भन्ने मलाई थाहा पनि थिएन नि त। सजिना हेर्नु न कस्तो के
मैले त हेरेकै थिइनँ क्या, म यता पनि
फेक एकाउन्ट आएर आफ्नो गरी खाना के नाम लिएर बस्छस् अरे, केही भन्नै हुँदैन त उसले, धन्न केही पो भन्दैन, म आउनु पर्ने यसको ठाउँमा भन्नु मात्रै होइन कि उडाइदिन्थेँ कि उडाइदिन्थेँ उडाइदिन्थेँ के यो भनेर उचालेको जस्तो हुन्छ।
रखेललाई रखेल त भन्छ नि, खोइ कहाँनिर रहेछ, म यहाँ
म उचाल्न पनि चाहन्न उसलाई, न म गलत कुरा सिकाउँछु उसलाई।
म हेरेर पनि उडाइदिन्छु।
उसले मन लाग्यो होला बोल्न आयो, कति बेला आएको पनि थाहा छैन है मलाई साथीहरू।
रियल आइडीबाट आइज रखेल, आइज
मैले पनि म्युट गरेको छु, मलाई यो विषयमा बोल्न पनि छैन, मलाई म्युट गरेर बोल है त उता बोल्छस् भने।
आइज हिसाब किताब गर्न आइज। रखेल के बोल्यो भनेर याद गर, लास पचे कि।
फेक एकाउन्ट आयो के र के भन्यो, सहीलाई सही गलतलाई गलत भन्न नसक्ने आइमाईहरू पनि त्यस्तै त्यस्तै ब्रुक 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 गर्छन् बाबै। केही बोलेको बोल्छ लु तपाईँहरू आफै भन्नु त, यसले यस्तो बिघ्न नराम्रो बोलेको सुन्नु भएको छ लाइभमा? खोइ म त सुनेको छुइनँ। तपाईँले देख्नु भएको छ यस्तै खराब छ? जति भ्युवर्सहरूले देख्नुहुन्छ कतिले नराम्रो भन्नुहुन्छ, साँच्चीकै यो खराबै हो त, यो त्यस्तो बिघ्न खराब छ, न बोल्न आउँछ यसलाई होइन, न यसले राम्ररी ढङ्ग पुर्याएर बोल्छ, न कसैलाई त्यस्तो मिचमाच गरेर बोल्छ।
उता पाइन कि है छोराछोरीको बाउसँग त होइन के, उता पाइन के, उता बाहिर चाहिँ अनि छोराछोरीको बाउसँग हप्ता हप्तामा सुत्न आइपुग्दी रहेछ।
के यो नि खराब छ कि मैले यसलाई दिएको साथ चाहिँ म खराब हो साथीहरू? लु भन्नु त तपाईँहरू, यदि त्यो हो भने म पनि दिन्न के, मलाई त लाग्दैन, मलाई त लाग्दैन, मलाई लाग्दैन नै होला र म उसँग छु नि त, मैले उसलाई साथ दिन्छु, त्यही भएर केही बोल्न नपरोस् भन्छु, सोच्छु के म केही भन्नै नपरोस्, मैले केही बोल्न म बोल्दिनँ पनि, बोल्न पनि चाहन्न के।
एकछिन है मेरो फोन आयो।
कस्तो हेर्छ त गयो उसको, न ऊ वाइफाईमा बस्छ, डाटा लिन्छ एकछिन लाइभ बस्छ, ऊ गयो, उसको त्यो डाटा सकिएको, पैसा छैन उसको भन्दैमा ऊ अनुहार राम्रो छैन, मेकअप घसेन, टिलिक टिलिक गरेन होइन, उत्तौली भएन भनेर यतिसम्म हेर्न पनि हुँदैन होला नि त। त्यो बोल्न सक्ने ढङ्ग पुऱ्याएर बोल्ने, लिपस्टिक घस्ने, गाजल लगाउने, अनि टिकटकमा जति बेला पनि आएर चुत्तुरु पुत्तुरु नाचेर देखाउने, उत्तौलीपना देखाउनेको मात्रै हो टिकटक।
किन लिन आयो हुन्छ?
लेखा अब उसको पनि होला नि त केही मनमा कहिलेकाहीँ होइन, घर परिवारले नबोल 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 भनेर उसलाई राखिराखेको होला। उसलाई कति बोल्ने मन हुँदा नि ऊ बोल्नु पनि बोलेको देख्दिनँ पनि म पनि होइन। बिहानै कति बेला आयो लाइभमा, म त यहाँ गेम पो खेल्दै थिएँ, कस्तो मजा आइरहेको थियो त्यो बहिनीसँग गेम खेल्नु। अनि तल म्यासेज आयो अनि आएको म है, म जोडिएको, कसैले पनि केही पनि नभन्नु होला। गरेर खाएन, गरेर खाइरहेछ त, के गरेछ र, के गरेछ उसले र, तिमीहरूले दिएछस् र? नाच्नु हो लुगा, ड्युटीमा छु लुगा, ओम लुगा कहाँ नाच्नु पाउनु र बाबाई। गल्ती गरेपछि सहनु पनि सक्नु पर्यो नि। यति बेला पनि
फोन हान्ने क्या, फोन हानिदिनुहोस् न।
बाबा अन्त अन्डा उही खाए दुईवटा छ त अनि आज त अन्डा पनि एउटामा काटेर हालौँ, एउटा लङ लङ जब जब खान पर्छ ला।
थाहा छैन क्या के गर्ने त, एउटा खानै सक्दैन।
काम गर्दैछ एकछिन एकछिन लाइभ बस्दो हो, त पनि अल्छी लाग्यो भने लाग्दो हो, अनि बस्छ होला नि लाइभमा पनि। त्यस कहिले फोन हुँदैन हौ, त्यसको बाउको छ होला भित्र खोजेर,
आउँदिन त्यो आज।
कहिले टाइममा आउँदैन, भरे राति आउँछ, अनि भरे रातितिर आउँछ प्लास्टिक बोकेर, अनि फेरि फोन गरेर उहाँ बोलाउँछ नि।
1 किलो
माम खाइस्?
खाइसकेँ दिदी, खाइसकेको। तिनचोटि भोक लाग्छ, तिनचोटि खाइसकेँ।
मैले
चिसोमा के चिसो भएर भोक लागेको, चिसोले गर्दा।
बिहान है खसीको मासु र भात,
आज खसी हाल्ने हो।
त्यहाँबाट कटहरको तरकारी र भात। हट्ट मरिसक्यो म त खाँदा खाँदै।
त्यो कटहरको तरकारी त साह्रो मिठो हुन्छ हौ।
यहाँ त यत्रो पाउँछ, त्यो बोक्रो फ्याँक्दै सबै जान्छ।
एक एक गेम जिताउनु सन्ना दिदी तल बसेर त।
आयो फेरि घरमा पुराना आज त बेलैमा।
आउँदिनँ भने
रमदान करीम बसमा यति इजी हाँ। आइज आइज गेम हानौँ, गेम हानौँ।
पहिले चाहिँ दाई भनेर पस्नु पर्ने रहेछ, अर्काको बुढा बिगार्नु दिदी।
माफी आइडी।
दाई भनेर पस्नु पर्ने रहेछ क्या, पहिले चाहिँ दाई भनेर पस्नु पर्ने रहेछ,
यसमा कहिले हुन्छ र आइडी, कहिले हुँदैन।
कोही पनि बनाउनु सकिने रहेछ
काञ्चनी फेरि
हो नि त।
न केही बोल्छ न केही बोल्छ, अब बोल्दै गुनगुनाउँदै काम गर्दै थियो होला, के चाहिँ भनियो नि त। अनि कमेन्ट लेख्न पाउँदै रहेछ है चुरमुराएर
रखेल अनि रखेललाई नै भन्यो भनेर अनि रखेल त आइहाल्छन् नि, त्यस्ता त अनि त्यस्ता त कहाँ उ गर्छन् त, फेक आइडी लिई आउँछन् रखेल त। हेर्न त्यो अहिले नि रखेल हो, भोलि नि रखेल, पछिको नि रखेलै हो त्यो।
आफ्नै गरेर खाइरहेछ बच्चाहरूलाई। खोइ अब होला भन्छु, गरिरहेको देख्छु, काम गरिरहेको देख्छु होइन, काम गरिरहेछ खाइरहेछ भन्नुपर्छ।
अर्काका छोरा कतिजना चाहिँ बिगारी क्या, अर्काको छोराछोरी बाठ बनाएर कतिजनाको चाहिँ बिगारी। जब अब आफ्नो छोराछोरीमा रखेल फेरि चाहिँ के अरे हप्ता हप्तामा चाहिँ चाहिँदो रहेछ अर्काको पोइ छोराछोरीको बाउ। Thank you Ramita कि आफ्नो बुढोलाई ठिक राख्नु दिदी अरूलाई। ए तपाईँ पनि त्यही हो, तपाईँ पनि त्यही होला नि त।
पनि त्यस्तै भएको छ।
टक्सिक एउटा रोज लियो
कसले चाहिँ गर्दैन अन्डाका किरेट रेड बुल।
मामा।
हो, रखेल त आइहाल्छन् नि छोराछोरीको बाउसँग सुत्नलाई। रखेल आउँछन् हप्ता हप्तामा।
डबल ट्याप गर्नु है। Thank you Bimala. हामीलाई त डबल ट्यापै कसैले गर्दैन ल।
हेर्नुहोस् है गाइजहरू, पहिले दाई बनाउने त्यो अर्काको बुढासँग लाग्न चाहिँ घरबार बिगार्न चाहिँ पहिले दाई बनाएर छिर्नुपर्छ, पछि बुढो बनाउनु पर्छ,
टक्सिक।
छिर्नुपर्छ। अनि त्यसका स्वास्नी छोराछोरी हेर्नुपर्छ कस्ता छन्,
मेनुका
अलि गर्न नसक्ने अलिकति निम्जो स्तरका रहेछन् भने त्यसलाई चाहिँ धेरै सताउनु पर्छ, त्यो बुढो बनाइहाल्ने हो फेरि।
welcome. Menuka Katwa, thank you. Follow गरिदिनु भएको, डबल ट्याप पनि गरिदिनु ल मेनुका।
अब म पनि दाई बनाउँछु। सीमा तिमी पनि बनाऊ बनाऊ, दाई बनाऊ, अनि म पनि दाई बनाउँछु पर्ने भयो रे सीमाले चाहिँ। बनाऊ कान्छी बनाऊ, दाई बनेर छिर। त्यहाँबाट त्यो त्यसका बुढी कस्ता छन्, सोझी छन् कि अलि भुत्तल भत्तल पार्ने छन् कि हेर्नु।
Thank you Simran, thank you Simran. Sahil follow back दिनु है दिदी।
त्यहाँबाट चाहिँ
हस् हुन्छ। Welcome silent.
अनि रखेल बनेर पस्नु।
Thank you Simran. Darshan नाना केमा हिँड्नु, ठुलो ठुलो हुनु।
रखेल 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 रखेलले झन् गर्यो रखेलले।
कहाँ छस् हौ त, के गर्दैछ? अँ ठिकै छु,
अनि त्यहाँबाट फेरि डिभोर्स हाल्न नि लाउनु पर्छ है रखेलहरूले।
मेरो अपरेसन ठिक भयो। दर्शन नाना नमस्ते सबैजनालाई।
त्यो हर्की बुढीलाई चाहिँ डिभोर्स हाल्न लाउनु, बस्नु हुँदैन तँसित ए भन्नु रखेलहरू
म छु मतिर। हस् हुन्छ ल, रमाइलो गर, भोट भन्नु, हिँड्नु, टेक केयर गर्नु, आफ्नो ख्याल गर्नु।
हाल्न लाउनु। त्यहाँबाट अरू अरू के के छन् सबै गर्नुपर्छ, पाएसम्म त्यसलाई नचाउनु पर्छ, दाइ बनाएर बुढा बनाउनु पर्छ अरे।
दर्शन सबैजनालाई नमस्ते। कोट घन्टीमा होइन त साइलेन्ट किलर।
हो, दाइ बनाएर बुढो बनाउन पर्छ। फेरि त्यो बच्चाका बाउहरू है, फेरि अरू अरू चाहिँ नगर्नु, अर्काको घर बिगार्नुपर्छ अरू अरूले।
हिजो चुनावी माहौल थियो कि सुन्न साइलेन्ट, हिजो चुनावी माहौल थियो, हिजो राजीव सरसँग कुरा भएको थियो, खुल्ता मजा आएन।
के मेरो धुवाँ आयो त।
पर्वतमा, तर काठमाडौँमा घन्टी पर्वतमा छ, तिमी उता गएको छौ? एक्सलम, एक्सलम भने क्या हो? एक्सलम भनेको फेरि एक्सलम भन्ने चाहिँ मैले ब्लक गरेँ। यो 3-4 हजार फलोइङ बोकेर दुईजना फलोवर बोक्ने आउने यहाँ। सावित्राको कुरा सुन्न आएको होला मेरोमा त म त म्युट गरिदिन्छु। पर्वत र बागलुङमा घन्टीले राम्रो मान्छे चुनेन कि हो र?
मेरो चाहिँ के लाग्यो यस्तो धुवाँ धुवाँ आयो जस्तो।
मान्छे राम्रो चुन्नु पर्छ हो, टिकट पनि राम्रो बेच्नु।
आज बिहानै एउटा एक खाएको अनि मातेर म त के
कान्ति घन्टी बजे 6 बजी। अँ घन्टीले जित्छ अहिले। ठिक छ, ढुक्क हो के माया प्यारी, ए प्यारे सिमरन, thank you.
मातेर अहिले बिजोग होला अरे।
र
घन्टीले जित्छ ल, ढुक्क हो।
यता लाग्नु भएको थियो।
हजुर मेनुका, म आइसकेँ दिदीसँगै, आशिका दिदीसँगै। ए खै त भिडियो हाल्दैन उता नि। ल है ल है, टाढीमा छौ ल, आफ्नो ख्याल गर, घन्टी भन्दै हिँड है।
मैले नि कोही दाइ बनाउनु। रखेलको कुरा कस्तो कस्तो राम्रो है।
गाइज वान रोज जित्छ घन्टीले, नेपालको मुहार फेरिन्छ कि योपालि, हेरौँ।
आइज आइज मेरो अगाडि आइज
हाल्दैन दिदी, फेरि दुश्मनहरू पुग्छन्, मैले नहाल्ने गरेँ।
रोशनको मम्मी खोज्दै हिँडेको थिएँ।
अब दुश्मन
हजुर,
गर्नु पर्यो। साबित्रा त मक्ख छन् त के हो, खै के भन्दैछ अघि एकछिनै म म्युट खोल्छु।
मलाई म्युटमा गरिदिनु भएको थियो, म्युट गरिदिनु भएको थियो। त्यस्तो हुन्छ?
हुन्छ,
त्यस्तो नगर्नु है, मलाई म्युट नगरिदिनु। भोलि पर्सि फेरि कोहीसँग दाइ बनेर छिर्नु पर्यो, बुइनी बनेर, अनि त्यहाँबाट त्यसकै बुढो उडाउनु पर्यो क्या, त्यही दाइ उडाउनु पर्यो, दाइ बनाएर बुढो बनाउनु पर्यो क्या म पनि।
म त गएर आइसकेँ। कहाँ सबैजना के भन्छ? ए न, मैले म्युट गरिदिएँ फेरि। उनीहरूको खै के के भित्री के के होला नि। दाई बनाउने अरे अनि बुढा बनाउनु पर्छ भन्छ। अहिले के सिकाएको त्यसै गर्नुपर्छ। दाई बनाएपछि त भाइटिका लाउनु पर्छ। यो के भन्छ भुतेक्रा।
अँ, त्यो चाहिँ गर्नुपर्छ, मैले पनि सिकेको हो त्यो।
प्रगति राम्रो छ, सेयर मलाई पनि हाल्नु ल।
एक गेम भयो त।
के भन्दैछ यो सुनौँ है फेरि। देखिस् मैले जितेँ, सिमरन छ मेरोमा। सबैले कमेन्ट टु कमेन्ट कुरा गर्नु।
मेरो नि सिमरन आउनु पर्यो नि, खै त फोन गर। मेरो मोबाइल एउटा आमाले हेर्न लानुपर्छ, आमाले हेर्न लानुपर्छ, अनि त्यही भएर फोन नगरेको। एकचोटि गर्नु त दिदी, म आइपुगिहाल्छ कि लाउनु त, एकचोटि बोल्छु।